हामीले सधैँ जित्नेको इतिहास पढ्छौँ। जित्नेको इतिहासलाई पढ्दाखेरि जित्नेको ढङ्गबाट मात्रै हामीलाई धेरै कुराहरू थाहा हुन्छ, हार्नेको इतिहास सधैँ छायामा पर्छ। त्यसैले एउटा कीर्तिपुर हार्नेको इतिहास बनाउनको लागि हामीले चाहिँ कीर्तिपुर बनाएका हौँ।
इतिहास जित्ने घोडाको हुन्छ, हार्न्याको होइन। हाम्रो भावी पुस्ताले पनि जित्न्याको इतिहास पढ्ने छ।
करिब करिब म 7-8 क्लासको हुँदाखेरि मैले एउटा उपन्यास पढेको थिएँ, स्वर्गीय बासु पासाले लेख्नु भएको थियो उपन्यास कीर्तिपुर भन्ने। त्यति बेला मेरो इमेजिनेसनमा चाहिँ कीर्तिपुरको वारहरू आइसकेको थियो, त्यति बेलाको घटनाहरू सबै मेरो भइसकेको थियो। एउटा वार मात्रै माइन्डमा सधैँभरि आउँथ्यो, कालु पाण्डेले गरेको युद्ध, पृथ्वीनारायण शाहले गरेको कुराहरू र अन्त्यमा कसरी कीर्तिपुर जित्यो भन्ने मैले यदि फिल्ममा प्रोजेक्सन गर्न सके कति राम्रो हुन्थ्यो। धेरै कुराहरू, एउटा त नलेज गेन, हिस्टोरिकल विषयमा चाहिँ हामीले राख्न पनि सकियो। अर्को कुरो अब आउने पुस्ताले पनि कीर्तिपुरलाई नबिर्सिने किसिमको, यस्तो भएर रहेछ कीर्तिपुरमा, यस्तो थियो कीर्तिपुरमा, त्यो भन्ने किसिमको हुन्छ भनेर मलाई चाहिँ कीर्तिपुर त्यहाँबाट सोच आयो कीर्तिपुर बनाउने।
अब यताबाट हान्छ भने फेरि तपाईँ उल्टो घुम्नु।
करिब 250 वर्ष अगाडि पछाडि गएर हामीले त्यो अवस्थाको वेशभूषा, त्यो अवस्थाको इन्भाइरोमेन्टको कुराहरू, त्यो अवस्थाको दरबारहरूदेखि लिएर सबै कुरालाई अहिले हामीले सुटिङमा ल्याउनु पर्ने थियो, अहिले देखाउनु पर्ने थियो। त्यो सिम्पल कुरा थिएन।
मठ मन्दिरमा चाहिँ आइरनको बारले घेरेको थियो, 250 वर्ष अगाडि त्यस्तो त थिएन। त्यो कुराहरू भयो एउटा। अनि टोनी हेगनको फोटोहरू हामीले हेऱ्यौँ। टोनी हेगनले चाहिँ लिनुभएको करिब 90 साल, 90 वर्ष अगाडिको फोटोलाई हामीले चाहिँ रिफरेन्स मानेर हेर्दाखेरि पनि ती चिजहरू छैनन्। यी चिजहरूलाई अब कसरी निकाल्ने त भन्ने कुरामा चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो। सो हामीले चाहिँ एउटा भिएफएक्सको टिम खडा गऱ्यौँ सन्तोष केसीको सुपरभिजनमा। अनि भिएफएक्सको टिमले चाहिँ उहाँहरूले आफ्नो तरिकाले यसमा चाहिँ भौतिक संरचनाहरू बनाएर मलाई चाहिँ सिजी प्लेटहरू बनाएर हामीले चाहिँ कीर्तिपुरलाई भिएफएक्सको रूपमा चाहिँ अगाडि बढायौँ।
सायद सन् 2011-12 तिरको समय हुनुपर्छ। यस चलचित्रका निर्देशक प्रदीप खड्गीजीले मलाई यसको कथा संक्षिप्त रूपमा सुनाउनु भयो। यस चलचित्रलाई टेक्निकली पर्दामा ल्याउनको लागि निकै च्यालेन्जिङ हुन्छ भन्ने अनुमान भयो र यस विषयमा हामी दुईजनाले विस्तृत रूपमा छलफल पनि गऱ्यौँ कि कसरी हामीले यसलाई एउटा पूर्ण रूप दिन सक्छौँ। यस स्टोरीलाई सुहाउने खालको लोकेसन पाउन निकै गाह्रो अहिलेको समयमा। त्यसले गर्दाखेरि धेरै कुराहरू भिएफएक्सको मार्फत या थ्रीडीको मार्फत कभर गर्नुपर्ने भयो।
मेरो रियाक्सन ठिक छ?
ठिक छ। अर्को आइएनएस पनि ल्याउनु क्रोमा स्क्रिनमा मात्र राख्दाखेरि पनि हाम्रो नहुने थियो, रोटोहरू भयो, म्याट पेन्टिङहरूको चाहिँ मद्दत हामीले लिनुपर्ने थियो र एउटा एक्सपर्टिजको रूपमा पनि हामीले चाहिँ टिम बनाउनु पर्ने थियो र यसको लागि चाहिँ सन्तोष केसीले मलाई धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो भिएफएक्स सुपरभाइजर हुनुहुन्छ र जुन आउटपुट निस्केको छ धेरै नै बेस्ट निस्केको छ। 6-7 वर्ष अगाडिको भिएफएक्स अहिलेको कन्डिसनमा पनि त्यत्तिकै नै राम्रो देखिन्छ।
भिजुअल इफेक्ट्स एउटा चुनौतीपूर्ण र टाइम कन्ज्युमिङ प्रक्रिया हो फिल्म मेकिङमा। यस चलचित्रमा पनि अलमोस्ट 80देखि 90% काम भिजुअल इफेक्ट्स मार्फत भएको छ, जुन सायद नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म बनेका फिल्महरूमा सबैभन्दा बढी हुनुपर्छ। हामीले थ्रीडीमा त्यसको मोडल या डिजाइन गऱ्यौँ र त्यसका इन्टेरियर, एक्सटेरियर यी सबै भागहरूलाई क्रिएट गर्नुपर्ने थियो, किनभने कतिपय सर्ट त्यस दरबारको वरिपरि हुनुपर्ने र कति सर्टहरू यसका इन्डोरमा रहेको थियो र त्यसले गर्दाखेरि स्पेसली यस सेक्सनमा चाहिँ हामीलाई निकै चुनौतीपूर्ण टास्कको रूपमा रह्यो।
मेरो मित्र हुनुहुन्थ्यो कृष्णबन्धु अर्याल, उहाँले चाहिँ यो फिल्मको बारेमा मलाई बताउनु भयो। हाम्रो यो फिल्मका निर्देशक प्रदीप खड्की ज्यूको बारेमा उहाँले चाहिँ बताउनु भयो र अनि यो यस्तो कथावस्तुमा बन्दैछ भनेर उहाँले मलाई अलिकति बताएपछि मलाई यो अलिकति रुचि जाग्यो। अनि मैले यस फिल्मका निर्देशकज्यूसँग भेट्ने अवसर पनि पाएँ। त्यो मलाई असाध्यै त्यसप्रति एक खालको लगाव पैदा भयो।
कीर्तिलक्ष्मी एउटा यस्तो क्यारेक्टर कि यस्तो कीर्तिलक्ष्मी किर्तिपुरकी रानी थिइन् भने भैरव सिंह एउटा किर्तिपुरको योद्धा बनेर 3 दिन 3 रात गोर्खाली फौजसँग एक्लै लडेको।
फेरि ऊ त्यो उल्टो घुम्यो क्या।
कीर्तिलक्ष्मी एउटा वीराङ्गना हुन्। तिनको विषयमा धेरैलाई जानकारी नै छैन कीर्तिलक्ष्मीको बारेमा। किर्तिपुरका वृद्ध वृद्धाहरूको स्मरणमा मात्र रहेको कीर्तिलक्ष्मी हामीलाई प्रेजेन्ट गर्नलाई धेरै गाह्रो भयो। उनको क्यारेक्टर, उनको बोलचाली, उनको हावभाव, भैरव सिंह दुईवटा, कीर्तिलक्ष्मी आफैमा दुईवटा क्यारेक्टर छ यसमा। अब दुईटै क्यारेक्टरलाई कसरी निर्वाह गर्ने भन्ने हिसाबमा चाहिँ हामीले धेरै मिहिनेत गऱ्यौँ। धेरै पछिको रिसर्च पछाडि, धेरै पछिको होमवर्क पछाडि हामीले कीर्तिलक्ष्मीको चयनमा चाहिँ हिसिला महर्जनलाई ल्यायौँ। कीर्तिलक्ष्मी र अथवा भैरव सिंहलाई चाहिँ हामी झाँसीकी रानीसँग तुलना गर्न सक्छौँ। हामीलाई झाँसीको बारेमा थाहा छ, तर आफ्नै देशको बारेमा थाहा छैन।
म भइदिएको भए त्यसको टाउको चिरिप्प गरी छिनालिदिन्थे। के गर्ने, अब भोग्नै पर्यो नि आफ्नो मूर्ख्याइको फल।
कीर्तिलक्ष्मी वास्तवमै वीराङ्गना नै हो, सबैलाई थाहा भएकै विषय हो। तर इतिहासमा उल्लेख नभएको आधारले हामीले त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि त्यो अर्को चुनौतीपूर्ण विषय थियो।
कीर्तिलक्ष्मीको बारेमा एउटा एनिमेटेड फिल्म बनाउनु भएको थियो, त्यो देखाउनु भयो। अनि कीर्तिलक्ष्मीले अब कसलाई बनाउँदा हुन्छ त, अब कीर्तिलक्ष्मी जस्तो अब फेस कस्तो थियो त्यो चाहिँ थाहा थिएन। मेरो माइन्डमा त थियो होइन, गोर्खाली फौजसँग होइन केटी मान्छे भएर आफूले नेतृत्व गरेर लडेकी एक वीराङ्गना नारी होइन, त्यसको क्यारेक्टरलाई त आफूले अब कसरी हुन्छ न्याय त गर्नै पर्यो।
मलाई एउटा कुशल गृहिणीसँगै आफ्नो मुलुकको वीर योद्धा बन्न कसैले रोक्न सक्दैन।
सबैभन्दा मुस्किल त पृथ्वीनारायण शाहलाई खोज्न पर्यो। पृथ्वीनारायण शाह भन्ने बित्तिकै एउटा स्केच तयार हुन्छ हाम्रो माइन्डमा। हामीले देख्छौँ एउटा पोज दिइरहेको एउटा क्यारेक्टर, एउटा एटिट्युडमा बसेको एउटा क्यारेक्टर हामी देख्छौँ पृथ्वीनारायण शाहलाई। त्यो अनुहार मिल्दोजुल्दो हामीलाई चाहिँ चाहिएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले धेरै खोज्यौँ, पृथ्वीनारायण शाहलाई खोज्नलाई नै वर्षौँ लाग्यो मलाई। अनि त्यसपछि यसराज गराजलाई हामीले चयन गऱ्यौँ पृथ्वीनारायण शाहको रोलमा। र Prithvinarayan Shah one of the most important person पनि हो हाम्रो फिल्मको लागि र मेजर भएको कारणले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहको क्यारेक्टरमा, गेटअपमा धेरै मिहिनेत गर्नु पर्यो।
बाज्या, तपाईँहरू रणनीतिमा पोख्त हुनुहुन्छ। साम दाम दण्डभेद लगाएर भए पनि फुटाउनुपर्छ।
पृथ्वीनारायण शाहलाई त त्यो बेलाको फोटोग्राफी डेभलप नभएको हिसाबले कस्तो खालको थियो भन्ने कुरा त हाइपोथेटिकल मात्रै कुरा हुनसक्छ। स्टुडियोमा बसिरहँदाखेरि, त्यो प्रडक्सन हाउसमा बसिरहँदाखेरि कुरा भएको थियो। अनि त्यसपछि हामीले सर्च गर्न थाल्यौँ, म्युजिक भिडियोहरू हेऱ्यौँ। वास्तवमै त्यो फोटो जसरी हो, आम मान्छेको परिकल्पना अथवा भनौँ त्यो त्यहाँनिर जोडिएको कारणले पनि हामीले त्यस्तो खालको आर्ट पक्षलाई जोडेर अनुहारसम्म जोड्नु पर्यो।
काजी कालु पाँडे मारिए, भाइ सुरप्रतापको आँखा फुट्यो, यहाँसम्म कि मलाई पनि मार्न खोजे।
यो रोल पाउनुमा डेफिनेटली मेरो लकले नै साथ दिएको हुनुपर्छ, किनभने उहाँ हाम्रो जो टिम हुनुहुन्छ, जो डिरेक्टर हुनुहुन्छ, उहाँहरूले यो क्यारेक्टर खोज्दै जाँदाखेरि बाई लक उहाँले मेरो एउटा भिडियो एडिट गर्नुभएको थियो र त्यो एडिट गर्दा जुन क्यारेक्टर देख्नुभएको थियो, जुन एक्टर देख्नुभएको थियो त्यो भिडियोमा, यो एक्टरलाई यो क्यारेक्टरमा ल्याएर फिट गराउन खोज्यो भने एटलिस्ट उस्तै देखिन्छ कि भन्ने उहाँको त्यो फिल, उहाँको त्यो सोचले मलाई बोलाउनु भयो, भेट्नुभयो। मैले वीरेन्द्र हमाल सरलाई भेटेर यही क्यारेक्टरमाथि अझ वर्कसप गर्न खोजेर गरेर उहाँले मलाई इभन महलको पनि फोटोहरू ल्याएर देखाउनु भयो कि यो तिम्रो महल हो, यहाँ चाहिँ बसिन्थ्यो, यहाँ चाहिँ यस्तो यस्तो हुन्थ्यो भनेर। अनि त्यो सब चिजलाई माइन्डमा सेट गरेर 5 दिन त मैले उभिने मात्र प्र्याक्टिस पनि गरेँ उहाँसँग, कसरी उभिने।
गएको गर्ने?
त्यहाँ गयो, अलिकति त्यहाँ गएकोदेखि गर्ने।
उहाँको र मेरो चाहिँ सँगै हाम्रो सिन थिएन, तैपनि सेटमा त उहाँसँग भेट भइरहेको छ, कुरा भइरहेको छ। अनि उहाँ चाहिँ अब ड्रेसहरू पृथ्वीनारायण शाहको लुगा लगाउँदाखेरि, श्रीपेच लगाउँदाखेरि अनि जुङ्गा लगाउँदाखेरि साँच्चीकै उहाँ हामीले भनौँ न पहिला बुकमा बच्चा बेला पढ्दाखेरि जुन हामीले फोटो देख्थ्यौँ, अहिले पनि फोटो देख्छौँ, हामीलाई चाहिँ उहाँ साँच्चीकै पृथ्वीनारायण शाह नै हो जस्तो लाग्छ। र कुरा गर्दा पनि हामी यशराज भनेर कुरा गर्दैनौँ, ऊ पृथ्वीनारायण शाह भनेर नै कुरा गर्छौँ।
ल ल्याउनु त। रेडी?
एक हिसाबले हेर्दाखेरि वीर नरसिंह पनि एकदम बलियो योद्धा, एकदम बलियो पुरुष र पृथ्वीनारायण शाह पनि एकदम बलियो पुरुष हुन्थ्यो। र हाम्रो विनोद दाई कुरा गर्नुपर्दा उहाँ पनि एकदमै, उहाँ त एक्टिङ सिकाउने मान्छे पर्नुभयो भनेपछि उहाँसँग काम गर्न पाउँदा जब जुन जुन बेला हाम्रो सर्ट हुँदैन थियो, हामी बसेर कुनै एउटा चिजमाथि, कुनै एउटा एक्टमाथि गफ गफ गरिहाल्थ्यौँ। उहाँले पनि मजाले सिकाउनुहुन्थ्यो, यस्तो यस्तो गर्न पाए कति राम्रो, यस्तो यसरी हुन पाए कति राम्रो हुन्थ्यो भनेर सिकाइरहनुहुन्थ्यो, म सिकिरहन्थेँ। जस उहाँसँगको टर्म एकदम राम्रो।
खोरभित्र बाँधेर राखेको बाघमाथि तरबार देखाउन सक्ने मौसुफ त साँच्चीकै वीर हुनुहुँदो रहेछ।
अनस्क्रिनको कुरा गर्नुहुन्छ भने अनस्क्रिन त हामी एन्टी पार्टी हौँ। र जब उहाँसँग काम गरियो, मैले जुन जुन सिनमा मैले उहाँसँग काम गरेको छु, त्यो बेलामा उहाँको काम देख्दाखेरि आफ्नो काम पनि बुस्ट हुँदो रहेछ।
के तँलाई आफ्नो ज्यानको माया छैन? तँ धेरै बोल्दैछस्, म मौन छु। यसको माने मैले तँलाई दया गर्छु भने होइन। जबसम्म त आत्मसमर्पणको लागि पत्र लेख्दैनस्, तबसम्म त सुखसँग बस्न पाउने छैनस्।
योभन्दा बढी अरू के नै गर्न सक्नुहुन्छ र?
नेपालको एउटा कालखण्डको अत्यन्तै महत्त्वपूर्ण जुन क्षण हो, त्यो क्षणको हरेक नेपालीले बुझ्नै पर्ने, हरेक नेपालीले यसको बारेमा जानकारी राख्नुपर्ने त्यस्तो एउटा ऐतिहासिक घटनाक्रम हो। त्यो घटनाक्रमको बारेमा बनाइएको एउटा ऐतिहासिक कथावस्तुमा आधारित नेपाली फिल्म हो।
कीर्तिपुर एउटा लुकाइएको इतिहास हो। कीर्तिपुर एउटा वीराङ्गनाको कहानी हो।
यस ऐतिहासिक विषयवस्तु बोकेको नेपाली चलचित्र कीर्तिपुर the legend of Kirti Laxmi यही आउँदो असार 13 गते अल नेपाल रिलिज हुँदैछ। त्यसैले यस चलचित्र हलमै गएर हेरिदिनु होला, माया गरिदिनु होला।
यही 2076 साल असार 13 गते सबैलाई आग्रह गर्न चाहन्छु, नेपालका सबै हलहरूमा आउनुहोस्, किनभने त्यो दिन लाग्दैछ कीर्तिपुर एउटा ऐतिहासिक चलचित्र र यो इतिहासको बारेमा जान्नुहोस्, इतिहासको एउटा अर्को पाटो देखाइएको छ। आउनुहोस्, सबजना मिलेर हेरौँ।
यही आउँदो असार 13 गते कीर्तिपुर रिलिज हुँदैछ, हेरिदिनु होला, कीर्तिपुरलाई माया गरिदिनु होला र हाम्रो इतिहासलाई बुझिदिनु होला।